मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
भित्र तपाईँहरूको जुन फर्स्ट टूमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोकल फेरि पठाउनुपर्छ, उहाँले फेरि भोकल सिक्नुपर्छ।
जुन जजहरू हुनुहुन्छ नि, अलिकति सङ्गीतमा ज्ञान नभए।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई हार्दिक स्वागत छ फ्रन्टलाइन नेपालमा। यतिखेर म राजधानीको यो इपिएस स्कुलको अगाडि छु। यहाँ नेपाल आइडलको सिजन 2 सुरु भएको छ। म यहाँ केही जो अडिसन दिएर आउनुभएका साथीहरूसँग कुराकानी गर्नेछु।
नेपाल आइडल हामी आउँदैछौँ काठमाडौँ अडिसनमा।
तपाईँको नाम?
मेरो नाम आयुष केसी।
आयुष केसी। तपाईँले अडिसन दिएर आउनुभयो, ठेगाना भनिदिनु न तपाईँको।
मेरो ठेगाना
हजुर। अनि कस्तो रह्यो भित्रको अनुभव?
एकदम राम्रो लाग्यो है। अब पहिलो गीतहरू पनि गाइयो, त्यसपछि पहिलो प्लेटफर्ममै आउट भएर अनि मेरो वाइफ चाहिँ दिँदैछ अहिले।
ए ए ए तपाईँ सुरुमै आउट हुनुभयो, यो पहिलोचोटि होइन?
दिएको। पहिलोचोटि।
त्यहाँभित्र गाउनुभएको गीत सुनाउन सक्नुहुन्छ अहिले?
हजुर, सक्छु।
छोटो केही लाइन सुनाउनु न।
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, बल्झेछ क्यारे सुनको कडा कलिलो खुट्टामा, आउँछिन् कि चेली भनेर आमा बाटो धाएकी हो, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी, तिजमा पनि बिर्सेछ क्यारे गरिब माइती, सल्लाह आमा सोसाइराहिन्, सल्लाह आमा सोसाइराहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटामा।
यहाँ पुरै एउटा हुलै आएको छ नेपाल आइडलमा अडिसन दिनका लागि। तपाईँ कहाँदेखि आउनुभयो, नाम?
म चाहिँ ललितपुरदेखि, मेरो नाम चाहिँ
हजुर, पहिलोचोटि सहभागी हुँदै हुनुहुन्छ, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर, पहिलोचोटि हो। एक्साइटेड चाहिँ खासै छैन, यसो
त्यस्तो दिइहाल्नु न भनेर आउनुभयो।
खासै आउँदैन रहेछ,
राम्रो गाउनुहुन्छ?
खासै राम्रो होइन। अब
अलिकति दुई लाइन सुनाइदिनुहुन्छ कुनै गीत?
दुई लाइन हुन्छ।
ल ल सुनाइदिनु न।
Best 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 best.
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धर्म धर्म मेरो जिन्दगी काया पलट भयो, यस्तै माया गरेर अँगालोमा बेरेर सधैँ तिम्रै हुने मन छ। हुन्छ, यति नै।
ओके, तपाईँले गीत निकाल्नुभयो भने उहाँले मोडल राख्नु होला, उहाँले राम्रो अभिनय गर्नुहुन्छ। अनि तपाईँको नाम? हजुर, कहाँदेखि आउनुभयो? ए पहिलोचोटि होइन? कतिको एक्साइटेड हुनुहुन्छ?
खै म त के भन्नु,
ठिकै। कुन गीत सुनाउने तयारीमा हुनुहुन्छ भित्र? केही लाइन सुनाउन सक्नुहुन्छ छोटो?
मलाई गाउन आउँदैन।
ए तपाईँ चाहिँ सहभागी होइन। ओके, तपाईँ चाहिँ कहाँदेखि आउनु?
मेरो नाम चाहिँ नेसनल राई। म के अरे म धापाखेल ललितपुरमा बस्छु।
हजुर,
अनि अहिले चाहिँ नेपाल आइडलको अडिसनमा यसो एक्सपिरियन्स लिन आएको। अनि अब एक्साइटेड त अब ठिकै हो, अब फर्स्ट टाइम होइन, अब यस्तो ठुलो प्लेटफर्ममा आएर अब अडिसन दिन लागेको छ, अब एक्साइटेड त भइहाल्छ।
कुन गीत सुनाउने तयारीमा हुनुहुन्छ भित्र?
अब कुन गीत भन्दा अब
सुनिहालौँ सुनिहालौँ न।
गीत चाहिँ दुई तिनवटा प्र्याक्टिस गरिएको छ होइन।
एउटा छोटोमा सुनाउनु।
त्यही बोतलमा साइली ढुङ्गा सलला लगाइदेऊ माया साइली, यस्तै यस्तै हो।
Okay, thank you. अब तपाईँको पालो आएको छ, तपाईँ नाच्नु पनि।
ल म नाच्ने मान्छेको पालो पनि आयो छैन।
तपाईँको नाम के हो?
मेरो नाम चाहिँ बिनी ढकाल।
ए, अलिक बिर्सनु भएको थियो कि सम्झे जस्तो गरेर भन्नुभयो?
होइन साँच्ची मेरो नाम बिनी ढकाल हो। उहाँहरूलाई सोद्धा पनि हुन्छ, किन बिर्सिनु र, आफ्नो नाम बिर्सिनु त कुरै भएन नि होइन।
कहाँदेखि आउनुभयो?
हामी चाहिँ इमाडोलबाट हो अहिले चाहिँ होइन, घर चाहिँ झापा हो।
हजुर। ए,
अझ हाम्रो कल्चर चाहिँ एउटै हो।
हामी कल्चर चाहिँ एउटै हो, हामीले सिकिराखेको कल्चर एउटै।
पुरा एक्साइटेड देखिनुहुन्छ तपाईँ त।
म चाहिँ छैन त्यस्तो एक्साइटेड चाहिँ भन्ने अलिअलि पनि छैन, म नर्भस पनि छैन होइन, अनि त्यस्तो उत्साह पनि छैन ममा चाहिँ। अब जस्ट ट्राई एउटा हुन्छ नि, आफूमा भएको प्रतिभा कतिकोसम्म ल्याउन सकिँदो रहेछ हुन्छ नि, थोरै त्यतिको लागि मात्रै हो।
केही छैन खासै। तपाईँको गीत सुनाउन, केही लाइन गीत सुनाउनु तपाईँको
होइन तपाईँ गीत सुनाउने र म बरु गीत गाएँ भने एक्टिङ गरिदिन्छु नि।
सुनाउनु। होइन, त्यो पनि हेर्ने हो, उहाँले गीत गाउनुहुन्छ, तपाईँले एक्टिङ गरिहाल्नुहुन्छ। केही लाइन सुनाउन।
गीत चाहिँ गाउनु पर्ने हो नि त, ठिकै छ। मेलिना दिदीको है त
हस् हस्। अनि एक्टिङ कसले गरिदिन्छ गीतमा?
एक्टिङ उहाँले गर्नुहुन्छ,
ल ल
उहाँले गर्नुहुन्छ।
ल गरिदिनु न।
खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, खाएको कसम फिर्ता दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र, तिमीसँगै जिउँछु मर्छु तिमीलाई माया गर्छु भन्ने मान्छेलाई जानी जानी धोका पनि दिन मिल्छ र, दिएको वचन फिर्ता लिन मिल्छ र। यति नै।
तपाईँको नाम?
मेरो नाम चाहिँ मोनिका लामा हो। अनि म चाहिँ हात्तीवनमा बस्छु, यता साथीभाइ।
मनिका लामा।
अनि आज चाहिँ
कतिको एक्साइटेड हुनुहुन्छ?
धेरै
एक्साइटेड त धेरै छु, किनभने यो मेरो फर्स्ट चाहिँ एक्सपिरियन्स पनि हो।
हजुर।
अनि योभन्दा अगाडि मैले कतै पनि अडिसन पनि दिएको छैन, त्यस कारण अलिकति नर्भस पनि छ सँगसँगै, तर पनि let's see के हुन्छ।
अनि पहिले चाहिँ कतै भाग लिनुभएको थिएन?
अह छैन, योभन्दा अगाडि छ।
कुन गीत सुनाउने तयारी हुनुहुन्छ? हुन त भित्र अडिसन हुँदैछ, अब त्योभन्दा अगाडि बाहिर अडिसन हुने भयो।
गाउनु त गीत चाहिँ अब दुई तिनवटा प्र्याक्टिस गरेको छ, तर एउटा गीत चाहिँ हुन्छ चौबन्दीमा थोरै गाउँछु ल।
छिटो न।
यही गाउँछु भन्ने चाहिँ छैन, तर जस्ट हामी सबैजना गाउँनु ल।
ओके ओके ओके
पहिला तपाईँ अनि त्यसपछि अरूले।
ओके हुन्छ।
चौबन्दीमा पटुकी बाँधे छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा,
मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
एकजना अर्को साथी अडिसन दिएर आउनुभएको छ, यहाँको नाम?
मेरो नाम अभिजित बन्जन, म इलामबाट।
इलामबाट।
हजुर।
यो नेपाल आइडलमा सहभागी हुनकै लागि इलामदेखि आउनुभयो?
होइन, म इलामबाट यहाँ बसेको थिएँ, बौला बसेको।
यहाँ बस्नु? ए, नेपाल आइडलबारे तपाईँको अनुभव भित्र?
मलाई अब एकदम आइडल खुसी लागिरहेको थियो। अरू अरू बेला म गीत गाइन्थेँ होइन, त्यो भएर मलाई केही नर्भस फिल भएन, त्यो भएर मलाई सजिलै।
ए, कतिको देख्नुभयो भित्र भिडभाड?
भिडभाड छ, त्यतिकै छ, धेरै छ।
कतिवटा राउन्डसम्म तपाईँ जानुभयो?
वान।
वान। कुन गीत सुनाउनु भएको थियो भित्र?
मैले यो आफ्नै गीत बनाएको।
ए, एक लाइन मात्रै सुनाउन सक्नुहुन्छ?
आफू दुखी बनेर तिमीलाई खुसी दिने सारो, आफ्नो मुटु चिरेर तिमीलाई खुसी दिने सारो।
तपाईँको नाम?
म सुदीप छेत्री।
तपाईँ अडिसन दिएर आइसक्नुभयो, कस्तो रह्यो अनुभव त्यहाँको?
हजुर। फर्स्ट टाइम हो होइन, राम्रै भयो भनौँ।
हजुर।
तर कतिपय कुराहरू चाहिँ कस्तो भन्दाखेरि, जस्तो मैले चाहिँ आफूले कम्पोज गरेको मेरो आफ्नो गीतहरू छ भने त्यो मैले गाउन पाउनु पर्ने हो कि उहाँले सुनिदिनु पर्ने हो होइन। अनि मैले चाहिँ मेरो गाउँछु भन्दाखेरि के भन्नुभयो भन्दाखेरि, होइन तपाईँले आफूले बनाएको गीत गाएपछि त हामीले कसरी जज गर्ने होइन, कसरी जज गर्ने भनेर भन्नुभयो।
जज त गरिहाल्नुहुन्छ नि होइन, मैले गाउँदाखेरि मेरो चाहिँ त्यो आवाजमा फ्ल्याक्चुएसन छ कि छैन होइन, मैले हाई नोट लिएको छु कि लिएको छैन, लो नोट लिएको छ कि लिएको छैन, के छ कसो छ भन्ने त मैले जेसुकै गाए पनि त उहाँहरूले त्यो चिन्नुपर्ने हो नि होइन। अनि तर मलाई चाहिँ गाउन दिनु भएन कि उहाँहरूले, त्यो चाहिँ मलाई अलिकति दुःख लाग्यो कि मैले आफ्नो गीत गाउन दिनु भयो। फेरि कस्तो भयो भन्दाखेरि मैले आफ्नो गीत प्र्याक्टिस गरेर गएँ, अनि अरूको गीत चाहिँ मैले प्र्याक्टिस गरिनँ, अनि मलाई चाहिँ अरूको गीत गा भन्नुभयो, मेरो गीत चाहिँ गाउन दिनु भएन कि। त्यही भएर मलाई चाहिँ एउटा नेपाल आइडल यो सिजन 2मा चाहिँ अलिकति मेरो चाहिँ दुःख चाहिँ यो छ कि चित्त चाहिँ बुझेन कि मेरो यहाँनिर चाहिँ।
चित्त बुझेन। यहाँको नाम?
मेरो क्रिस्टिना लिम्बू तामाङ हो,
हजुर, कहाँदेखि आउनुभयो?
म दक्षिण कालीबाट।
दक्षिणकालीदेखि।
हजुर,
भित्रको अनुभव कस्तो रह्यो तपाईँको अडिसन दिएर आएपछि?
मलाई भित्रको अनुभव चाहिँ मलाई के लाग्यो भने भित्र तपाईँहरूको जुन फर्स्ट उमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ भोकल फेरि पठाउनुपर्छ, उहाँले फेरि भोकल सिक्नुपर्छ। जस्तै कि उहाँको भोकलिस्ट अब भोकल छान्नुपर्ने भोकलै नचिन्नु भएपछि उहाँहरू स्वयं चाहिँ पहिला भोकल सिकेर बस्नुभयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ। अब तपाईँको भोइस सबै ओभरअल गीतहरूमा म्याच हुन्छ भनेर छान्नु भएपछि अन्तिममा हामीलाई पनि हुन्छ नि एउटा होप हुन्छ नि, हामी अब ल सेलेक्ट भएछु भने एउटा होप थियो होइन। र अब तपाईँसँग पूर्व तयारी भएन भन्नुभयो उहाँले है, यो पूर्व तयारी हुनुको लागि हामीलाई पूर्व जानकारी हुनु पऱ्यो क्या पहिला नै। जस्तै कि अब हिजोदेखि नेपाल आइडल भइरहेछ, हामी कसरी रेडी हुने त? मैले अघि 7 बजी सुनेर अहिले आएर म यहाँ पर्फर्मेन्स गरिरहेको छु, कस्तो गाह्रो भइरह होला होइन त? उहाँले मैले भने पनि मैले अघि 7 बजी सुनेको छ, मैले अहिले आएर गाउँदैछु, मलाई तलमाथि शब्दहरू होला तर म पुरा गर्न सक्छु भन्दाखेरि पनि तपाईँलाई तपाईँको भोइस राम्रो छ, तपाईँले जुनै गीतमा पनि म्याच हुन्छ, तर अलिकति तपाईँको पूर्व तयारी भएन। मलाई त्यो चित्त बुझेन, किनभने पूर्व तयारी चाहिन्छ भने पूर्व जानकारी हुनुपर्छ क्या।
त्यो कुरा चित्त बुझेन।
हामी त्यो एकदम चित्त बुझेन मलाई चाहिँ, एकदमै चित्त बुझेन।
कुन गीत सुनाउनु भएको थियो यहाँले?
मैले चाहिँ मेलिना राईको सुनाएको थिएँ मैले चाहिँ।
ए, छोटो केही लाइन सुनाउन सकिन्छ अहिले?
हजुर म सक्छु। हो मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो। मैले सुने तिम्रो खबर अन्तै माया लायो, मैले भन्दा माया गर्ने जीवन साथी पायो।
तपाईँको नाम?
नमस्ते, मेरो नाम चाहिँ मुना खतिवडा, ओखलढुङ्गाबाट।
ए, यो चाहिँ पहिलोचोटि हो अडिसन दिएको?
हजुर, पहिलोचोटि।
अनि कस्तो रह्यो अनुभव तपाईँको?
अनुभव भन्दाखेरि जुन जजहरू हुनुहुन्छ नि, अलिकति सङ्गीतमा ज्ञान नभएको जस्तो लागेको छ मलाई, किनकि यहाँ आउने प्रतियोगीहरू हुन्छ, सक्छु भनेर आएको हुन्छ, उनीहरू राम्रै गाउने मान्छे आउँछ होइन, नेपाल आइडल राम्रै गाउने मान्छेहरू आउँछ, त्यसलाई हरेक कोणबाट चाहिँ हेर्न सक्नु, मूल्याङ्कन गर्न सक्नुपर्छ, कुन प्रतिभाले कहाँसम्म चाहिँ यसको क्षमता छ, यसले कतिसम्म कस्तोसम्म गीत गाउन सक्छ भनेर चाहिँ त्यो ज्ञान चाहिँ जजहरूमा हुनुपर्छ। सङ्गीत सम्बन्धी अलिक ज्ञान भएको जजहरू आउनुभयो भनेदेखि उचित प्रतिभाहरूले, जुन सही प्रतिभाहरूले स्थान पाउनुहुनेछ।
हुनुपर्छ। त्यस्तो भित्र चाहिँ त्यति जजहरूमा नलेज नभएको जस्तो महसुस भयो तपाईँलाई?
एकदमै
कस्तो व्यवहार गरे भित्र?
भित्र व्यवहार एकदमै राम्रो थियो होइन। गीत गाइसकेपछि जजहरूले भन्नुभएको थियो बेस्ट अफ लक, राम्रो छ, गुड लक भन्नुभएको थियो। त्यसपछि फेरि बाहिर आउँदाखेरि चाहिँ फालिदियो होइन, त्यो के कारण हो त्यो थाहा भएन। तर अलिकति सङ्गीत सम्बन्धी ज्ञान भएको जजहरू भयो भने राम्रो प्रतिभाले स्थान पाउँछ।
तपाईँ ओखलढुङ्गादेखि नै आउनुभएको हो कि वा यहाँ बसेर पढ्दै हुनुहुन्छ?
म ओखलढुङ्गाबाट नै हो।
ए, अडिसनकै लागि ओखलढुङ्गादेखि आउनुभयो। कति समय लाग्यो त्यहाँदेखि आउनु?
उहाँबाट आउनलाई एक दिन लाग्छ, पुरै एक दिन लाग्छ बसमा, 10-11 घन्टा लाग्छ।
ए ए 11 घन्टा लगाएर ओखलढुङ्गादेखि काठमाडौँ आउनुभयो।
अघिल्लै दिन आइयो होइन। अब आइसकेपछि अब छैन, यहाँ जुन आश बोकेर आएको थियो त्यो आश पनि अलिक सकिएको छ।
दुईजना साथीहरू चाहिँ एकदम हँसिलो मुद्रामा देखिरहेको छु, उहाँहरू चाहिँ सेलेक्ट भएर आउनुभएको छ। तपाईँहरूको नाम?
मेरो नाम सम्राट न्यौपाने।
तपाईँ कहाँदेखि आउनुभएको तपाईँ?
नरु रसाइली। हामी यही चाबेलदेखि आएको। म चाहिँ, ऊ चाहिँ अब कताबाट आयो।
ए, तपाईँ सेलेक्ट हुनुभएको छ, कतिको खुसी लागिरहेछ?
खुसी लागिरहेछ, सँगसँगै डर लागिरहेछ, किनभने अब आउने राउन्ड एकदमै टफ छ, अनि त्यही भएर डर त लाग्ने नै भयो।
किन? तपाईँलाई कस्तो महसुस भइरहेछ?
मलाई अलिकति डर नै लागिरहेछ, किनभने अब यहाँ मात्रै होइन, अब होइन, अब नेक्स्ट पनि अझै दिनुपर्ने हुन्छ, अनि त्यसको लागि चाहिँ डर पनि लागिरहेछ। जस एक्साइटेड पनि छु, निकै नै एक्साइटेड छु। अब नेक्स्ट राउन्ड डर पनि छ।
अनि दुईजना मिलेर संयुक्त कुनै एउटा गीत सुनाइदिनु न हामीलाई।
कुन गीत सुनाइदिने होला त?
अघिको
हाईबाटै उठाएको थियो यार त्यसले त, जहाँ छन्बाटै उठाइदिनु। जहाँ छन् बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तको क्षेत्र मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, झल्किन्छ ममता मेरो भावगङ्गा जता जता। Thank you.
हस्, thank you so much.
Thank you, thank you.